नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, यति बेला समग्र मुलुकको राष्ट्रिय राजनीति, अब बन्ने सरकार, अबको राष्ट्रिय सभाको स्वरूप, राष्ट्रिय सभाको निर्वाचन, निर्वाचन आयोगको भूमिका अनि वाम गठबन्धनका बीचमा पार्टी एकताको सन्दर्भको वरिपरि घुमिराखेको छ। तर पनि संविधान कार्यान्वयनका लागि एउटा महत्त्वपूर्ण चरण मानिएको निर्वाचन सफलतापूर्वक सम्पन्न भइसकेको छ। तीनवटै तहको निर्वाचन माघ 8 भित्र सकिसक्नुपर्ने संवैधानिक बाध्यताका बीचमा दलहरू त्यसमा अग्रसर भए र सफल पनि भए। तर जुन रूपमा अहिले सत्ता हस्तान्तरणका सन्दर्भमा दलहरूका बीचमा मतभेद बाक्लिएर गएको छ, त्यसले अब कस्तो सरकार बन्छ, कसको नेतृत्वमा सरकार बन्छ र समग्रमा अबको नेपालको राष्ट्रिय राजनीति कता जान्छ, को सरकारमा अनि को प्रतिपक्षको बेन्चमा बस्छ भन्ने अन्यल दिनदिनै अरू बढ्दै गएको छ। समग्रमा वाम गठबन्धनको अबको सहकार्य कस्तो हुन्छ, कुन रूपमा अगाडि बढ्छ, त्यसैमा समग्र राजनीति केन्द्रित रहने अवस्था पनि हो। त्यसैले आज हामी संवादमा नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
समग्रमा निर्वाचनको पेरिफेरीमा तपाईँहरू पार्टी एकता गर्ने सन्दर्भ सँगसँगै जोडेर जुन रूपमा गठबन्धन बनाएर चुनावमा जानुभयो, चुनावमा सहभागी हुँदै गर्दाको त्यो उत्साह आजका दिनमा अरू मौलाएर गएको छ कि केही मरेको ओइलाएको छ यति बेला?
अनि मरेको र ओइलाएको दुइटै छैन, जस्ताको तस्तै अवस्थामा छ। र यो सरकार निर्माणको प्रसङ्ग पनि केही कानुनी संवैधानिक जटिलताका कारणले अलिकति ढिलो ढिलो जस्तो भएको छ। र स्वाभाविक रूपमा सरकार निर्माणको प्रसङ्ग र पार्टी एकताको प्रसङ्ग एक अर्कामा अनन्याश्रित छन्, अभिन्न रूपमा जोडिएका छन्।
शक्ति बाँडफाँडको हिसाबमा
शक्ति बाँडफाँडको हिसाबले कार्यक्रम दिने हामीले हिजो गरेका प्रतिबद्धता र कार्यक्रमलाई निरन्तरता दिने हिसाबले र हामीले सोचेको चाहेको संविधानमा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली ल्याउने जो हामीले भनेका छौँ, त्यो वाम गठबन्धनको सरकारको प्रसङ्गबाट जाँदा एउटा कोर्सले जान्छ, त्यो भएन भनेदेखि चाहिँ त्यो फेरि अर्को कोर्सले जाने स्थिति भएको हुँदाखेरि पार्टी एकता र सरकारको प्रसङ्गलाई हामी सँगसँगै लैजाउँ भनेका छौँ।
अब अहिले यति बेला चाहिँ तातो पिँडालु खाए जस्तो भयो कि सरकारको नेतृत्वमा को जाने, सरकारको नेतृत्वमा जाने पनि हतारो छ। यता अर्को कोणबाट हेर्दा पार्टी चाहिँ पहिला कब्जा गर्ने पो हो कि पार्टीको अध्यक्ष भइ पो हाल्ने पनि हो कि, त्यो खालको अर्को हतारो। यसले गर्दाखेरि दुवैतिरका सम्भावनाहरू कमजोर भएर गएका हुन्।
अब त्यस्तो स्थिति आइसकेको छैन, त्यो अनुमान गर्न सकिन्छ। पब्लिक लेभलबाट किन ढिलो भयो होइन, ठिक हो, अनुमान गलत होइन, म त्यही भन्दैछु।
अनुमान गलत होइन।
पब्लिकको ठाउँबाट भन्दा यो किन ढिलो भयो भन्ने प्रसङ्ग स्वाभाविक छ। तर दुईटा प्रवृत्ति, दुईटा इतिहास, दुईटा पृष्ठभूमि भएका पार्टीलाई एकै ठाउँमा ल्याउने कुरा, केही न केही वैचारिक कुरा तत्काल अभिव्यक्त गर्नुपर्ने सङ्गठनात्मक कुरा र त्यसको साथसाथै मुख्य लिडरहरूको चाहिँ व्यवस्थापनको कुरा, यो तीनवटा कुराको र कार्यक्रममा हामी कसरी जान्छौँ भन्ने कुरा, चारवटा कुरा भनौँ प्लस गर्दा यो चारवटा कुराको तारतम्यता नमिलाइकन पार्टी एकता त्यतिकै सहजै सरल रूपमा हुँदैन। र फेरि पनि म यहाँको यो लोकप्रिय मिडिया मार्फत आम नेपाली जनसमुदायहरू जसले यो पार्टी एकता होस् भन्ने चाहनुभएको छ, हाम्रो तर्फबाट कुनै पनि हालतमा पार्टी एकता गराउने गर्ने र नेपालका वामपन्थी पार्टीहरू एकैठाउँ हुनुपर्छ र एउटा बृहत ध्रुवीकरणको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी सशक्त रूपमा लाग्नेछौँ।
त्यसमा प्रगति चाहिँ किन भइराखेको छैन, के कारणले भइराखेको छैन?
होइन, यो प्रगति नै
चुनावको परिणाम आइसके पछाडि माओवादी केन्द्रका नेता र एमालेका अध्यक्षको भेटघाट हुँदाखेरि सञ्चार माध्यममा अथवा पत्र पत्रिकामा हेडलाइन बन्नुपर्ने दिन आयो, जुन रूपमा तपाईँहरू सहकार्य गरेर चुनावमा भोट माग्न जानुभएको थियो। पातलियो भेटघाट, आशंका त्यहीँनिरबाट अरू अरू दिनदिनै बढ्दै गइराखेको छ। आजका दिनसम्म पनि आज बालकोटमा भेटघाट हुँदैछ अध्यक्षका बीचमा भन्दै गर्दा तपाईँको पार्टी अध्यक्ष चितवनतिर जानुभयो बालुवाटार बैठकपछि। बालुवाटार बैठक लगत्तै प्रधानमन्त्रीसँग छुट्टै भेटवार्ता भयो भन्ने एउटा अर्को पनि आइराखेको छ।
अब यो ठिक हो यहाँले भनेको कुरा उहाँहरू दुवैजनाको बिचमा निरन्तर संवाद भएको छ। खालि फिजिकल्ली कतिपटक भेट्नुभयो गणितीय रूपमा, त्यो कुरामा त्यो प्रमुख कुरा होइन। निर्वाचन प्रणालीको बारेमा अल्झिएको अध्यादेश फुकाउने प्रसङ्ग होस् या यो अब बाँकी जस्तो यो प्रदेशको राजधानीको प्रसङ्ग अस्थायी, प्रदेश प्रमुखको प्रसङ्ग र अरू बाँकी अल्झेका कुराहरू निर्वाचन आयोगसित जोडिएका प्रसङ्गहरूलाई पनि फुकाउनको निम्ति उहाँहरू दुईजनाको बिचमा कुरा भइरहेको छ। जहाँसम्म चाहिँ पार्टी एकताको मुख्य प्रश्न हो, त्यसमा दुईटा कुरा मैले अहिले पनि भने मुख्य रूपमा अन्तर्निहित छन्। एउटा विचार दृष्टिकोण हामी कसरी जान्छौँ र हामीले लिएका विचारहरूको तत्काल सम्बोधन कसरी गर्छौँ र दुईटै पार्टी एउटा पार्टी अर्को पार्टीमा प्रवेश गरेको, विलय भएको, समीकरण भएको, त्यहाँ गएको होइन कि साँच्चीकै दुईटा पार्टीको एकता भएको हो र अर्को पार्टी बनाए हो भन्ने कुराको म्यासेज दिनको निम्ति वैचारिक कुराको गाँठो हामीले खोल्नुपर्छ। अब त्यो बारेमा पनि कुराकानीहरू चलिराखेकै छ। दोस्रो चाहिँ तत्काल सङ्गठनात्मक विषय, दुईटा पार्टीका दुईटा अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, बहालवाला दुवैतिरका केन्द्रीय निकाय, हामीले त्यसको समायोजन र त्यसको सङ्गठनात्मक सेटिङ महाधिवेशनभन्दा पहिला अन्तरिम अवधिमा कसरी गर्छौँ भन्ने कुरा पनि त्यसै गरिकन विचारको प्रसङ्गसँगै अभिन्न रूपमा जोडिएको छ। यी दुईटा कुराको बारेमा विविध कोणबाट जो बाहिर आइरहेका छन्, छलफलै नभइकन प्रसङ्गै नचलिकन आउने भएदेखि त अरू कुनै पार्टीसँग एकताको कुरा आउँथ्यो। एमाले र माओवादी बिचकै एकता प्रसङ्ग चलेको हुँदाखेरि कसरी हुन्छ त एकता भन्दा प्रधानमन्त्रीको हुन्छ, पार्टी अध्यक्षको हुन्छ, के गर्दा हुन्छ, अरू नेताहरूको व्यवस्थापन कसरी हुन्छ, बहुदलीय जनवाद के हुन्छ, माओवाद के हुन्छ भन्ने जो बाहिर वैचारिक कुरा र सङ्गठनात्मक कुरा आएका छन्, छलफल चलेर नै आएका हुन्। र यी विषयहरूमा यहाँले भने जस्तै मूर्त र छिचोलेर अब भोलिदेखि नै काम सुरुवात गरौँ भनेर दुईटा शीर्ष नेताको बिचमा छिचोलेर कुरा हुन केही बाँकी छ, तर फेरि कुरै नभएको भन्ने कुरा होइन।
तर नेताहरूको व्यवस्थापन, पदको व्यवस्थापन जटिल बन्यो। सिद्धान्त अथवा यहाँले भने जस्तै जुन अब कार्यदिशा के हुने, विचार के हुने भन्ने भन्दा पनि नेता र नेतृत्वको व्यवस्थापन चाहिँ के भन्ने कुरामा बढी विवाद रह्यो अहिलेका आजका दिनसम्म।
प्रधान पक्ष भनेको सिद्धान्त र विचारै हो र मान्छेले खोजेको पनि त्यही हो। कसको पोजिसन के हुन्छ भन्नुभन्दा पनि, कसको पोजिसन कसको अवस्था के हुन्छ भन्नुभन्दा पनि नेपालका छरिएका वामपन्थीहरूले एउटै पार्टी बनाएर नेपालमा चाहे अनुरूपको जनताको अपेक्षा अनुरूप पुरै हुन नसके पनि त्यसलाई न्यूनतम भए पनि सम्बोधन गरेको समाजवादी राज्य प्रणाली त्यो नेपाली जनताले चाहेका छन् र राजनीतिक स्थायित्व चाहेका छन्।
कार्यदिशाका कुरा भए
त्यो मुख्य प्रधान र महत्त्वपूर्ण विषय हो। फेरि अब त्यसको प्रसङ्गसँगै त्यो कसरी सुरुवात गर्ने भन्ने कुरा त कहीँ न कहीँ गाँठो त खोल्नुपर्छ। जसरी खेतमा हामीले कुलो लिएर गएर हामीले पानी डोराएर लिएर जान्छौँ, त्यत्तिकै स्वाभाविक रूपमा त कुलो पानी त जाँदैन, कुलो बनाएर लिएर जानुपर्छ पानी सेक्दै। त्यसै गरिकन सङ्गठनात्मक विषय पनि के हो भने समाजवादी प्रणालीमा जानको निम्ति एउटै कम्युनिस्ट पार्टी बनाउनको निम्ति प्रक्रियाको चाहिँ सङ्गठनात्मक सुरुवात त हामीले कहीँ न कहीँ गर्नुपर्छ। र त्यो चाहिँ फेरि अर्को महत्त्वपूर्ण सहायक भए पनि पक्ष भनेको के हो भने लिडरहरूको व्यवस्थापन, कमिटीको तत्काल व्यवस्थापन र तलका कमिटीहरूलाई महाधिवेशनको निर्णयसँगै एउटा सेटिङ गरेर लिएर आउने र एउटा सिस्टममा हाल्ने कुरा अर्को महत्त्वपूर्ण सङ्गठनात्मक विषय हो। त्यसमध्ये पनि चुरो र मुख्य कुरा भनेको केन्द्रकै कुरा हो, केन्द्रकै मुख्य लिडरहरूको व्यवस्थापनको कुरा हो।
केन्द्रकै कुरा भयो।
त्यो कुरा पनि कहीँ न कहीँ जो बाहिर सतहमा छलफलमा आएको छ, जरुरी भएको हुँदाखेरि नै आएको हो भन्ने मलाई लाग्छ।
यहाँनिर जस्तो माओवादी केन्द्रका निम्ति अहिले जस्तो दुईवटा, विशेष गरी दुईवटा कार्यकारी पद, पार्टी एकता भइसकेको पार्टीको नेतृत्व कसले गर्ने र सरकारको नेतृत्व कसले गर्ने भन्ने हो भन्दा सुरुको दिनमा चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष पार्टी नेतृत्व म गर्छु, प्रधानमन्त्री ओलीजीलाई छोडिदिन्छु भनेर भन्दै गर्दाखेरि अहिले चाहिँ दुवै विकल्पमा तपाईँको पार्टी अध्यक्ष तयार हुनुभएको छ। म प्रधानमन्त्री हुन पनि तयार छु, पार्टीको नेतृत्व सम्हाल्न पनि तयार छु भन्दा विकल्प बढ्दै अलिकति बढ्दै गएका हुन्, मैदान बढ्दै गएको तपाईँहरूको लागि।
अनि विकल्पहरू ठिकै हो, यहाँले भने जस्तै हुन पर्ने नै त्यही हो। र अब यो विषय हामीले राख्दाखेरि यिनीहरू खालि कतिपय सामाजिक सञ्जालमा पनि अलिकति हामीलाई तिखा टिप्पणीहरू गरेको हामी सुन्छौँ।
पार्टी कब्जा गर्न खोजे माओवादीले भन्ने आइराखेको पनि थिए।
त्यो होइन, मैले त्यो भन्न खोजेको होइन कि खालि पदकै निम्ति मात्रै यिनीहरूले कुरा गर्छन् कि झगडा गरिरहेछन् कि विचार सिद्धान्तलाई अगाडि सारेन कि भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। पार्टी कब्जाको प्रश्न होइन। पहिलो कुरा त म माओवादी वृत्तबाट बोल्दा सम्पूर्ण माओवादीहरूले कमरेड खड्का ओलीलाई विश्वास गर्नु पर्यो लिडरको हिसाबले, र एमाले वृत्तबाट बोल्दाखेरि सम्पूर्ण एमालेका साथीहरूले माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई विश्वास गर्नु पर्यो र न पार्टी एकता हुन्छ। र त्यो विश्वास गर्ने वातावरण कसरी हुन्छ भनेदेखि दुईटा पार्टी एउटा पार्टी अर्को पार्टीमा विलय भएको म्यासेज नजाने गरी दुईटा पार्टीको मर्जको चाहिँ सम्मानजनक जन्मिने गरी आवश्यकता छ।
नयाँ पार्टी जन्मियो,
नयाँ पार्टी जन्मिने प्रसङ्गसँगै अहिले भर्खरै अर्को कुनै चाहिँ तेस्रो वा चौथो व्यक्ति, अपरिचित व्यक्ति ल्याएर हामीले लिडरसिप दिन सक्दैनौँ। त्यस कारण अहिले बालवाला भइरहेका दुईटा सम्भावित यहाँले भने जस्तै राज्यको प्रधानमन्त्री हुने पनि वाम गठबन्धनबाट बहुमत सकुशल प्राप्त भएको हुँदाखेरि अगाडि नै छ, समस्या रहेन।
समस्या रहेन,
अब पार्टी पनि एकता बनिसकेपछि समस्या रहेन। त्यस कारणले ती दुईटा लिडरसिपहरूमध्ये सबभन्दा पहिला त कुन लिडरसिप लिँदा कम्फर्टेबल हुन्छ भनेर ठुलो पार्टीको हैसियतले केपी ओलीजीले लिनुपर्छ। म माओवादीबाट भन्दाखेरि त्यो अवसर उहाँलाई दिने हो।
त्यो अवसर उहाँलाई दिए।
त्यसपछि अर्को पद उहाँले छोडेको पद, उहाँले म यो लिन्छु छोडेको त नभनौँ, उहाँले चाहिँ दुई दिन लिने कुरा त भएन, उहाँले जुन पद लिनुहुन्छ त्यसपछि बाँकी रहेको पद चाहिँ बाँकी रहेको भूमिकामा चाहिँ प्रचण्ड जाने कुरा स्वाभाविक छ।
बाँकी रहेको पद र भूमिका
त्यस कारणले हामीले चाहिँ स्वाभाविक कुरा गरेका छौँ। एमालेका साथीहरू पनि देशभरिका आम कार्यकर्ताहरू पनि विचलित हुनुपर्ने केही पनि कारण छैन र हामी यसरी नै चाहिँ तलसम्मका कमिटीहरू चाहिँ लिएर गयौँ भने जसरी अस्ति हामीले 60-40 गरेर करिब करिब कुरो टुङ्गाएर चुनावमा भाग लियौँ, एउटै झन्डा बोकेर हामी हिँड्यौँ, एउटै भावनामा हामी हिँड्यौँ, त्यसको अभिव्यक्ति दुईटा सिनियर लिडरहरूको यो कम्पोजिसन मिलाइदिएर सुरुवात गरियो र दुईटा पार्टीले लिएका विचारहरू बहुदलीय जनवाद, माओवादीलाई बहुदलीय जनवाद मान भन्ने होइन कि माओवादीले माओवाद मान भन्ने होइन कि बहुदलीय जनवाद र माओवादका आधारभूत राम्रा सिद्धान्तहरू लिएर ती दुईटै विषयलाई नछोडिकन एमाले पनि किन छोड्ने, माओवादी विषयका साथीले पनि किन छोड्ने, तिनलाई बहसमा लैजाने, दुईटै विचारलाई बहसमा लैजाने, राम्रा कुराहरू लिएर तत्काललाई हामी यो चाहिँ सूचीकृत गरियो भनेर अन्तरिम चाहिँ कार्यक्रम र कार्ययोजना बनाउने विचारको हिसाबले, तर ती दुईटै विषयहरू चाहिँ बहसमा लैजाने गरियो भने पो सम्मानजनक रूपमा हामी चाहिँ अगाडि बढेको ठहर्नेछ त।
चुनावमा।
त्यस कारणले अब मैले चाहिँ राख्न खोजेको कुरा के हो भने हामी त्यसो गरियो भने तलसम्म चाहिँ दुईटैतिरबाट मर्ज हुने एकीकरणमा आउने साथीहरूको मोरल चाहिँ विषय चाहिँ हाई बन्छ। जब मोरल विषय हाई बन्यो भनेदेखि अरू सबै कुरा तपसिलका कुराहरू हल भएर जान्छ।
अहिले जस्तो तपाईँहरूमाथि एउटा एक खालको आशंका पनि छ र स्वाभाविक पनि हो, निर्णायक शक्तिको रूपमा तपाईँहरू आउनुभएको छ। भलै वाम गठबन्धनबाट साझा चुनाव चिन्हबाट तपाईँहरू साझा उम्मेद्वारको रूपमा जितेर आउनुभयो, तर चुनाव जितेर आइसके पछाडि माओवादीका लागि मैदान अलिकति फराकिलो भयो, एमालेको लागि मैदान साँघुरो भयो र माओवादीले त्यो मैदान सदुपयोग गरेर नेपाली कङ्ग्रेस लगायतका दलको साथमा प्रधानमन्त्री बन्न सक्ने विकल्प अलिकति खुल्ला भएको कारणले चासो नदेखाएको हो कि भनेर तपाईँहरूमाथि एक खालको आशंका छ। त्यो कतिको सम्भावित राजनीति हो तपाईँहरूको लागि?
अब यो विषय झन्डै हामी चुनावपछि 3 पटक बैठक बस्यौँ। यो प्रसङ्ग नेपालमा वामपन्थीहरूको एउटै पार्टी नबनोस् र वामपन्थीहरूको सरकार पनि नबन्नोस् भन्ने चाह राख्ने पार्टी, शक्ति र समूहहरूको निरन्तर माओवादीमाथिको दबाब हो। त्यो नहोस् भन्नको निम्ति गरिराख्नु भएको छ। किन गर्नुभयो म भन्दैन, यो पोलिटिक्स हो। पोलिटिक्समा विपक्षीलाई होइन एउटा शक्ति बन्न नदिनको निम्ति, राज गर भन्नको निम्ति चाहिँ एन्टी माओइस्ट शक्तिहरू, के अरे एन्टी वाम शक्तिहरूले त्यो प्रयत्न गर्नु उनीहरूको कोणबाट ठिकै हो।
फुटाउ र राजघर भन्ने राजनीति भयो,
त्यस कारणले त्यो प्रयत्न भइरहेको छ। मलाई जहाँसम्म लाग्छ हामीले चारवटा श्रृङ्खलामा जनतासित मत मागेका थियौँ। पहिलो भनेको पार्टी एकता, दुईटा पार्टी र अरू सम्भव भएसम्मका वामपन्थी पार्टीलाई पनि ल्याएर हामीले एउटै पार्टी बनाउनेछौँ भनेर हामीले जनतालाई अपिल गऱ्यौँ।
एकता
दोस्रो, स्थायित्व दिनेछौँ र 5 वर्षसम्म स्थायी सरकारको प्रत्याभूति दिनेछौँ, त्यसो भएर दुई तिहाई दिनुहोस्, नभए कम्फर्टेबल बहुमत दिनुहोस् भनेका थियौँ हामीले। तेस्रो हामीले भनेको यो विकास र निर्माणका कामहरू हामीले चाहिँ समृद्धिका कामहरू गर्नेछौँ।
समृद्धिका कुरा गर्नुभयो,
अब हामीले एउटै पार्टी बनाएर स्थायी सरकार बनाएर जनताका डेलिभरीका कामहरू चाहिँ गर्नेछौँ भनेर हामीले मत मागेका छौँ।
साझा कार्यक्रम लिएर जानुभएको छ,
चौथो चाहिँ संविधानको अन्तर्वस्तुमा लेखेको समाजवाद उन्मुख राज्य प्रणालीमा हाम्रो चाहिँ मूल यो विचारमा सहमति भएको हुँदाखेरि त्यो राज्य प्रणाली ल्याउनको निम्ति हामी एकबद्ध भएर हामी अगाडि बढ्नेछौँ। यी चारवटा कुरा म पनि चुनावमा सहभागी भएको हुँदाखेरि हाम्रो तर्फबाट जनतालाई प्रस्तावित गरेका र जनताले अनुमोदन गरेका कुरा हुन्। त्यसो भएको हुँदाखेरि मैले किन जोडेँ त भन्दाखेरि यो कुराको छिनोफानो नभइकन न त माओवादी वृत्तका कसैलाई न त एमाले वृत्तका कसैलाई अर्को कोर्स लिने ठाउँ छैन अहिले। यो कुराको टुङ्गो लगाउनु पर्यो नि त। अब हुँदै नहुने स्थिति बन्यो भने त्यति बेलै सोचौँला, तर यो जनतालाई हामीले जुन चार श्रृङ्खलाका विषयहरू सम्प्रेषित गरेका छौँ र जनताले मत दिएका छन्, अहिले पनि विजय उत्सव चाहिँ ठाउँ ठाउँ मनाइराखेका छन्, यो कुराको टुङ्गो नलाइकन अर्को कुरा लिएर गइयो भने जनताले हामीलाई साथ दिन्न। त्यस कारणले अहिलेको आवश्यकता भनेको छ, यहाँले भने जस्तै अफर छन्, हामी ग्यारेन्टी 5 वर्षलाई तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने प्रचण्डलाई अफर छ, कम्फर्टेबल चाहिँ सङ्ख्या पनि छ, यस्तो कम्फर्टेबल सङ्ख्या छ कि त्यो जता लाग्यो त्यतै सरकार बन्ने स्थिति पनि छ, सङ्ख्या थोरै भए पनि जता लाग्यो त्यतै बन्ने स्थिति छ।
हामीलाई केही पनि चाहिँदैन, तपाईँ खानुहोस् भन्ने
त्यसो भएको हुँदाखेरि यो अवसरवादी अलिकति चाहिँ जता हुन्छ त्यतै आफ्नो अनुकूलता राजनीति गर्ने हो भनेदेखि त त्यो सङ्ख्यालाई जता पनि लान सकिन्छ, तर इमान्दार राजनीति गर्ने हो भने यति बेला हामीले गरेका प्रतिबद्धताहरूलाई नै टुङ्गाउने गरी पार्टी एकता टुङ्गाएर वामपन्थीको सरकार बनाएर जाने कुरा नै हाम्रो पहिलो प्रधान र प्राथमिकताको विषय हुनेछ, त्यसैमा हामी लाग्नेछौँ।
तर यो बीचमा राष्ट्रिय सभा गठनका सन्दर्भमा जोडिएको अध्यादेशको प्रश्नमा, राष्ट्रिय सभा निर्वाचनको प्रणालीका सन्दर्भमा, सदरमुकाम तोक्ने सन्दर्भमा, अस्थायी सदरमुकाम तोक्ने, राजधानी तोक्ने सन्दर्भमा अथवा प्रदेश प्रमुख तोक्ने सन्दर्भमा तपाईँहरूको र एमालेका नेताहरूको बोली किन फरक भयो त?
अब यो खासै धेरै होइन सहमति भएर नै विषय टुङ्गिएको हो।
यसमा अलिकति
निर्वाचन प्रणाली न त संविधानमा, न ऐनमा, न चाहिँ कुनै नियमावलीमा उल्लेख भएको थिएन। त्यसकारणले राजनीतिक सहमति बाहेक त्यसलाई टुङ्गाउनुको अर्को कुनै पनि विकल्प थिएन। कि सदन भएको भए सदनमा लगेर गणितीय रूपमा टुङ्गाउने कुरा हुन्थ्यो, त्यो दुइटै नभएको हुँदाखेरि क्याबिनेटले प्रस्तावित गर्ने र क्याबिनेटले गरेको निर्णय राष्ट्रपति कहाँ गएर फुकाउनु बाहेक अर्को बाटो थिएन। र नेपाली काङ्ग्रेस पनि नेपालको इतिहासमा एउटा पार्टी हो र नेपाली काङ्ग्रेस खास गरी राष्ट्रिय सभामा केही सङ्ख्या उपस्थित हुँदा प्रतिपक्षी भएर बस्ने स्वतः छ, जबकि प्रदेशमा पनि 2 नम्बर बाहेक 6वटै प्रदेशमा वामपन्थीको मत छ, प्रतिनिधि सभामा पनि वामपन्थीको बाहुल्यता प्रष्टै छ, अनि राष्ट्रिय सभामा जिरो बनाएर के फाइदा छ र?
वामपन्थीकै सरकार बन्ने हो,
त्यो अल्लाइरहनुभन्दा कमसेकम माओवादीको तर्फबाट अलिकति मध्यम प्रकारको एउटा विकल्प चाहिँ दिउँ भनेर पोलिटिकल भूमिका निर्वाह गरेको हो।
विकल्प लानुभयो,
एमालेका साथीहरूले बहुमतीय प्रणालीमा जाउँ, त्यसो भयो भने काङ्ग्रेसको कोही पनि सिट आउँदैन, 2 नम्बरमा मधेसका साथीहरूको मधेसी बेसमा रहेका पार्टीहरू चाहिँ आउँछ, 6वटा प्रदेशमा वामपन्थीको आउँछ भन्नुभएको थियो। तर त्यसले चाहिँ अब जे कुरा भन्न खोजिएको छ नि, वामपन्थी भनेका चाहिँ नोकरशाही हुन्छन्, तानाशाही हुन्छन्, अरूलाई चाहिँ सहँदैनन् भन्ने कुराको मेसेज पनि कहीँ न कहीँ त्यसले ठाउँ दिन्छ। त्यसो भएको हुँदाखेरि 2-4वटा 5-7वटा सिट चाहिँ तलमाथि हुँदैमा खासै केही पनि फरक पर्दैन। प्रदेशहरूमा पनि काङ्ग्रेसको उपस्थिति कहीँ न कहीँ रहन्छ, त्यसपछि गएर यता राष्ट्र प्रतिनिधि सभामा पनि रहन्छ, राष्ट्रिय सभामा पनि रहँदा नराम्रो के हुन्छ र भनेर नै हामीले निकासको निम्ति त्यो कुरा गरिएको।
राष्ट्रिय सभा पनि समावेश हुने,
सहजतापूर्वक चाहिँ खड्ग ओलीजीले पनि मान्नुभयो, सहजतापूर्वक चाहिँ सम्माननीय राष्ट्रपतिले पनि मान्नु भएर आखिर निकास निस्क्यो।
निकास निस्कियो। अब अहिले प्रदेशको राजधानी तोक्ने सन्दर्भमा पनि एक खालको दुविधा रह्यो। प्रदेश प्रमुख कामचलाउ सरकारले कहाँ तोक्ने हुँदैन, हामी शपथ खाँदैनौँ भनेर तपाईँहरू केही वाम गठबन्धनकै नेताले भनौँ, एमाले अथवा माओवादी नभनौँ, त्यो भन्दै गर्दाखेरि त्यसमा पनि अब एमालेलाई माओवादीले साथ दिएन भन्ने खालको असन्तुष्टि।
अब यो चाहिँ अलिकति त्यस्तो होइन, हामी सँगै अगाडि बढ्न चाहन्छौँ। अब यसमा नेपाली काङ्ग्रेसका साथीहरूले मिटिङ बसेर तत्कालीन यो सरकारले, यद्यपि सरकार त नेपाल सरकार हो, नेपाल सरकारले एउटा निर्णय गरिदिएको भए सजिलो हुन्थ्यो। त्यो भनेको निर्वाचन सकुशल सम्पन्न गरियो, निर्वाचनबाट प्राप्त भएको मतका आधारमा मार्ग प्रशस्तित गर्नलाई हामी चाहिँ ठाउँ खुला गरिदिउँ भनेको भए त्यो एउटा शब्दले मेसेज राम्रो जान्थ्यो। आखिर अर्को सरकार त आउनु थिएन, यो तत्काल चाहिँ गाँठो पुगाउने सरकार त मन्त्रीमण्डल त यही रहन्थ्यो अस्थायी, तर त्यो भनेर रहँदा एउटा मेसेज जान्थ्यो, त्यो उहाँहरूले भन्नुभएको छैन। र त्यो किन भन्नु भएन भन्दा यस्तै विषयहरूमा अलिकति केही तलमाथि दायाँ बायाँ गर्न पाइन्छ कि, दुई चारजना मान्छे घुसाउन पाइन्छ कि, आफ्नो नजिकका केही नियुक्ति गर्न पाइन्छ कि, केही बजेट विनियोजन गर्न पाइन्छ कि होइन। कतिपय चाहिँ अब जो आइरहेको छ म्यासेजहरू, सङ्कटकालको लाभको चाहिँ जुन लोप चाहिँ उहाँले गर्नुभयो त्यो चाहिँ नेपाल सरकारको अहिलेको बहालवाला प्रधानमन्त्रीले नगरिदिनु भएको भए उहाँले जसरी वाम गठबन्धन बन्दा बन्दै पनि निर्वाचन गराएर एउटा लोकतान्त्रिक संस्कार देखाउनु भएको थियो, त्यही प्रकारको अभिव्यक्ति चाहिँ नभएको मलाई फिलिङ हुन्छ।
सङ्क्रमणकालको लाभका कुरा गरौँ न,
त्यो चाहिँ त्रुटि रह्यो। तर फेरि पनि अब कैयौँ कुरा सदन नभएको बेलामा ऐन र कानुन बनाए पनि छैन, सदन पनि छैन, संविधान पनि लेखेका छैन। त्यस्ता कतिपय विषयहरू फुकाउनु पर्छ।
फुकाउनु पर्यो,
जस्तो उदाहरणको निम्ति प्रदेश प्रमुख चाहिँ नभइकन मतदाता क्लियर हुन्न, राष्ट्रिय सभाका मतपणा बुझाउनु ठाउँ हुँदैन, शपथ त्यहाँबाट खानुपर्छ।
मत परिणाम बुझाउने ठाउँ भएन,
अनि प्रदेश प्रमुखलाई स्वीकृति दिने चाहिँ क्याबिनेटको सिफारिसमा नियम हाम्रो त्यस्तो छ, सिफारिसमा सम्माननीय राष्ट्रपतिले फुकाइदिनुपर्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ केही अप्ठ्याराहरू छन्, त्यसो भएर सहमतिमा गरौँ भनिएको हाम्रो तर्फबाट यस्ता विषयहरू न्युज लेखेर अल्झाइरहनुभन्दा पनि आखिर सहमतिद्वारा टुङ्ग्याउँ। यो प्रदेशको पनि अब प्रदेश प्रमुख चाहिँ तोक्ने, उसको अफिस राख्ने ठाउँ नतोक्ने हुँदाखेरि त समस्या भइहाल्छ। यो संवेदनशील विषय हो। राजधानी कहाँ बनाउने भन्ने कुरा सम्बन्धित प्रदेशका जनताले गरेको मतका आधारमा पछि भोलि दिनले टुङ्गाउने कुरा, तर अहिले फाइल बोकेर अफिस राख्ने ठाउँ त चाहियो नि त।
भोलिका दिनमा होला।
त्यो पनि कमसेकम न्यूनतम चाहिँ सहमतिका आधारमा र प्रदेश प्रमुखहरू पनि सहमतिका आधारमा गरौँ भनेर हामीले भनेका हौँ। त्यसमा एमाले र माओवादीको धेरै कुरा नमिलेको भन्ने मलाई लाग्दैन, कुरा मिलेकै छ, मिलेरै चाहिँ छलफल भएको छ,
आजका दिनबाट सकारात्मक बाटोमा राजनीति अगाडि बढेको छ यो मामिलामा पनि।
होइन मिलेकै छ, त्यो मिलेरै सरसल्लै भयो।
अब जस्तो अर्को निर्वाचन आयोगको भूमिकाका सन्दर्भमा तपाईँहरूको बुझाइ तपाईँहरूको दृष्टिकोण के हो? निर्वाचन आयोगले अलिकति राजनीति गर्न खोज्यो भनेर स्पष्ट रूपमा एमालेका नेताहरूबाट प्रतिक्रिया आइराखेको छ। निर्वाचन आयोगले तत्काल पत्रकार सम्मेलन गरेर विज्ञप्ति निकालेर प्रतिवाद गरिराखेको छ। तपाईँहरूको पार्टीको दृष्टिकोण चाहिँ के हो यो मामिलामा?
होइन, निर्वाचन आयोग ठिक हो, यहाँले भनेकै कुरा। निर्वाचन आयोग चाहिँ एउटा वास्तवमा संवैधानिक निकाय हो, कार्यकारीको निर्देशनमा चल्ने मातहत रहेको एउटा संवैधानिक निकाय हो। कि त नेपाल सरकारले यसो यसो गर भनेर चाहिँ नियमावली बनाइदिएर होइन, अथवा अध्यादेश मार्फत अर्डर गरेको हुनु पर्यो, अन्यथा निर्वाचन आयोगले पोलिटिकल डिसिजनहरू लिन मिल्दैन, कार्यतालिकाको सूचना निकाल्न पनि मिल्दैन। कार्यकारीले दिएको समयावधिभित्र ऊ त्यो चाहिँ कार्यक्रमभित्र चाहिँ पसेर बाँधिएर उसले प्रोग्राम दिने हो।
बाँधिने हो,
प्राविधिक हिसाबले यो समयावधि सकिन्छ, जस्तो अस्ति नै 100 दिनमा चुनाव गराऊ भन्यो होइन, उसले चाहिँ 90 दिन भन्दा 3 महिना उसले सकिँदैन भने उसले होइन, त्यो चाहिँ गर्दा मिल्थ्यो। अहिले कतिपय चाहिँ हुन त अब पुष्ट होइन पनि भन्ने छ, कहिले मिति तोकेर बाहिर सार्वजनिक आउँछ, कहिले के भनेर आउँछ, कहिले यो भएन भने हामी निकाल्दैनौँ रिजल्ट भनेर उहाँहरू बस्नु भएको छ। जस्तो चाहिँ यो समानुपातिको कुरा पनि निर्वाचन आयोगको मात्रै कुरा होइन, यहाँ त कोड छ, अरू थुप्रै कानुनविद छन्, राजनीतिक पार्टीहरू छन्, संविधानमा पनि प्रष्ट रूपमा लेखिएको छ होइन।
धम्कीयुक्त भाषाहरू आइरहेका छन्।
जस्तो राष्ट्रिय सभाको समानुपातिको कुरा प्रष्ट संविधानमा लेखिएको छ, 3 जना महिला, 1 जना अपाङ्ग, 1 जना चाहिँ दलित, त्यसपछि गएर भनेर तोकेर त्यसपछि अरू अन्य भनेर भनेको छ, त्यो प्रष्ट छ।
राष्ट्रिय सभा 37% समथिङको हुने भन्ने त देखिसकेका छ।
अनि एक दुईजना 1-2% चाहिँ महिला बढी भएर के हुन्छ र? अनि त्यो चाहिँ सङ्ख्या यो उसमा जोडिने कुनै पनि संविधानले त्यसको लेगेसी त्यहाँ जोडिदिया छैन कि त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको फर्मेसनको चाहिँ त्यो चाहिँ जोड दिएको छैन, अलग अलग कम्पोजिसन छ।
छुट्याइएन,
र सरकार जस्तो प्रधानमन्त्री नियुक्ति गर्ने कुरा पनि राष्ट्रिय सभासित सम्बन्धित छैन, प्रतिनिधि सभासित सम्बन्धित छ।
छैन।
अनि त्यो खोइ किन मैले पनि बुझेको छैन, म संविधानविद त होइन, तर राष्ट्रिय सभा कम्प्लिट नभइकन समानुपातिकको हिसाबले पनि रिजल्ट निकाल्न मिल्दैन, सरकारको गठन गर्ने कुरा पनि गाँठो पुग्दैन भनेर निर्वाचन आयोगले चाहिँ अल्झाइरहेको छ। त्यसो भएर निर्वाचन आयोगले यिनी कुराहरू गर्न मिल्दैन।
मतलब निर्वाचन आयोगको भूमिकाप्रति तपाईँहरूलाई पनि एक तहको आशंका छ।
निर्वाचन आयोगले तीव्र गतिमा छोटो समयमा निर्वाचन सम्पन्न गरेर जुन तीव्र एउटा गतिशीलतामा उहाँहरूले काम सम्पादन गर्नुभयो, हामी आभारी छौँ। तर त्यो चाहिँ फेरि अर्को अतिथितिर जानु भएन नि त। त्यो चाहिँ फेरि सरकार चलाउने जस्तो, कार्यकारी प्रमुख जस्तो, कार्यकारी हैसियतले जस्तो जुन कतिपय कुराहरू आउन जान अभिव्यक्ति दिन खोज्नुहुन्छ उहाँहरूले, निरन्तर पत्रकार सम्मेलन गरेर यसो भए यसो हुन्न भनेर। सबै देशमा कानुनविदहरू छन्, संविधानविदहरू छन्, सर्वदलीय बैठकहरू चाहिँ बस्न सकिरहेको छैन।
सर्वदलीय बैठक अहिलेसम्म बस्न सकेका छैन आयोगभित्र।
त्योभन्दा पहिला उहाँहरूले त्यो चाहिँ उहाँहरूले आफै बोल्ने कुरा भन्दा पनि राजनीतिक पार्टी, दल वा सरकारलाई हामीलाई यस्तो समस्या पऱ्यो, यो ऐन चाहियो, यो चाहिँ गाँठो पऱ्यो, फुकाइदिन पऱ्यो पो भन्नुपर्छ त, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा अलिकति चाहिँ बढी भएको कुरा हामीले महसुस गरेका छौँ।
निर्देशनात्मक अभिव्यक्ति अलिकति भयो। अब लगभग हामी अन्त्य अन्त्यमा छौँ। तपाईँहरूमाथि जस्तो सरकारभित्रै रहँदाखेरि तपाईँको पार्टीका मन्त्रीहरूलाई काम चलाउ भूमिका दिँदै गर्दाखेरि त्यति बेला वाम गठबन्धन बन्यो, एक खालको बालुवाटार सिंहदरबारसँग सम्बन्ध तितो भयो, तत्काल सरकार छोड्ने भनेर एकाध मन्त्रीले पत्रकार सम्मेलन आयोजना गर्दै गर्दा तपाईँहरू युटर्न हुनुभयो, होइन चुनाव बिथोल्ने षड्यन्त्र भएछ, हामी चुनाव सुनिश्चित नभएसम्म सरकार छाड्दैनौँ भन्नुभयो। आजका दिनमा मत परिणाम आएको एक महिना भइसक्यो, सरकार छोड्नुहुन्न, फेरि पनि भूमिका छैन, हैसियत छैन, हामीलाई चाहिँ एकदम अपमानित ढङ्गबाट यो ढङ्गको पोजिसनमा पुर्यायो यो सरकारले भनेर भन्दै गर्दाखेरि तपाईँहरू सरकारमा रहिरहनुको अर्थ नेपाली कङ्ग्रेससँगको निकटता, त्यसकारण पनि अरू अरू सशङ्कित बनाउनु पर्ने चरणमा छ भनेर भनिँदैछ। सरकार नछोड्नुको कारण चाहिँ के हो जनतालाई बुझ्ने भाषामा?
अनि यो चाहिँ होइन, यहाँले भन्नुभएको चाहिँ नेपाली काङ्ग्रेससित निकट भएर होइन। नेपाली काङ्ग्रेस निकट भएको भए, कुरो मिलेको भए त सरकारमा हुँदाहुँदै बिना विभागीय किन बनाउनुहुन्थ्यो र उहाँहरूले जिम्मेवारी दिनुहुन्थ्यो नि मन्त्रीलाई, होइन?
पछिल्लो समयमा अलिकति सम्बन्ध सुध्रिएको,
त्यो काङ्ग्रेससित पनि सम्बन्ध पोलिटिकल पार्टीको हैसियतले बनाउनुपर्छ भन्ने कुरा प्रष्टै छ। ऊ प्रतिपक्ष यहाँ हुँदा हामी सरकार भइयो भने वा ऊ सरकारमा रह्यो भने हामी प्रतिपक्ष भइयो भने पनि सहकार्य गरेर त जानुपर्छ नि त। तर सरकारसँग मन्त्री रहिरहनुको कुरा काङ्ग्रेससित कुरा मिलाएर होइन, नैतिकताका आधारमा हामीले यो सरकार निर्वाचन प्रयोजनसम्मको निम्ति बनेको हुँदाखेरि तपाईँहरूले हटाए पनि हामी बस्न चाहन्छौँ भने हो हामीले। त्यो नैतिकता थियो, नैतिकताका आधारमा छोड्नुहोस् भन्नुभएको उहाँहरूले। नैतिकताका आधारमा तपाईँहरू वामपन्थी एमालेसित समीकरण गरिसकेपछि तपाईँहरू सरकारमा नबन्नुहोस् भन्नुभयो उहाँहरूले। तर नैतिकताका आधारमा चुनावी प्रयोजनसम्म हामीले लेखेर दिएको हुँदाखेरि, प्रयोजनको सरकार भएको हुँदाखेरि हामी बस्नुपर्छ।
चुनावी प्रयोजनको सरकार भयो।
तपाईँहरूले हटाउनुहुन्छ भनेदेखि त हटाउनुहोस्, तर हामी चाहिँ बस्नुपर्छ, त्यसपछि सोचौँला भनेर बस्या हो। उहाँहरूले चाहिँ त्यही हामीले भनेको हुँदाखेरि, त्यही भनेको हुँदाखेरि उहाँले बिना विभागीय बनाइदिनु भयो उहाँहरूले।
अब त्यो नैतिकताको लक्ष्मण रेखा
अब अहिले चाहिँ कतिपय प्रसङ्ग यहाँले भन्नुभयो जस्तै कतिपय प्रसङ्ग फेरि चाहिँ गम्भीर प्रकारको एकतर्फी नहोस् भन्नुको निम्ति पनि खबरदारीको लागि पनि बसेको कुरा मिलाएर होइन।
खबरदारीको लागि। त्यही त नैतिकताको लक्ष्मण रेखा हेर्ने हो भने त जनमत गुमाइसकेको त्यो खालको हैसियत भएको पार्टीको नेतृत्वमा रहेको सरकारमा त्यसो भने माओवादी किन बसिराख्या भनेर तपाईँहरूलाई सोध्ने ठाउँ त भयो नि त।
अनि सोध्ने ठाउँ भयो। सरकारले कहीँ कतै चुनाव चाहिँ अब स्थगन गर्ने भए म प्रश्न राख्न चाहन्छु, कहीँ कतै चाहिँ अर्कै निर्णय गर्न भए, अरू कुनै त्यस्तो प्रकारको चाहिँ अब काम भयो भनेदेखि त क्याबिनेटमै चाहिँ आफ्नो कुरा राख्नुको निम्ति पनि साथीहरू बस्नु भएको
कहिलेसम्म बस्छ माओवादी सरकारमा?
होइन। अब यो हट्नु र बस्नुको धेरै लामो औचित्य छैन जस्तो लाग्छ, एक दुई हप्ताको मात्रै प्रसङ्ग हो।
छैन।
अब यो छोडियो भनेर चाहिँ भयङ्कर आएर बाहिर निस्केर विरोध गरेर पनि त्यसको तात्विक अर्थ छैन। अब रहियो भनेर चाहिँ कुनै पहल लिने अवस्था पनि अब धेरै समय रहँदैन। छिटोभन्दा छिटो बहालवाला सरकारले खास गरी प्रधानमन्त्रीले पहल गरेर अल्लिएका गाँठाहरू फुकाएर जनमतका आधारमा नयाँ सरकारको फर्मेसनको निम्ति मार्ग प्रशस्ति गर्दा राम्रो हुन्छ, यो मात्रै राख्न चाहन्छु।
अन्त्यमा नयाँ सरकार बन्दै गर्दा, नयाँ सरकारको अभ्यास हुँदै गर्दा सबैभन्दा नजिकको सम्भावना माओवादीले देखेको सम्भावना कुन हो र राजनीतिमा अत्यन्तै खराब मध्येको विकल्प के हो माओवादीका लागि अहिलेसम्मका घटना?
सबभन्दा राम्रो भनेको त मैले अहिले चारवटा श्रृङ्खला भने, वामपन्थीहरूको सरकार, 5 वर्षको स्थायी सरकार र जनताका डेलिभरी दिन सक्ने जनताको अपेक्षा अनुरूपको चाहिँ कार्ययोजना, यो नै सबभन्दा नजिकको सम्भव भएको राम्रो प्राथमिकता हो।
पहिलो प्राथमिकता।
यो भएन भनेदेखि अहिले म भन्न चाहन्न, भएन भने अरू विभिन्न विकल्पहरू हुन सक्छन्। त्यो दोस्रो थुप्रै विकल्प छन्।
तपाईँहरूका अघिल्तिर थुप्रै विकल्प छन्। हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, सगरमाथा विशेषको समय सकियो। आज हामीले विशेष गरी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिएको एक महिना पुगिसक्दा पनि राजनीतिले किन आकार लिन सकिराखेको छैन, धमिलिएको राजनीति किन सङ्लो बन्न सकिराखेको छैन, विषय केन्द्रित संवाद गरौँ। विशेष गरी राष्ट्रिय सभा सदस्यको निर्वाचन प्रक्रिया के हुने, कुन प्रणालीबाट राष्ट्रिय सभा सदस्य निर्वाचित गर्ने, प्रदेशको राजधानी अस्थायी रूपमै भए पनि कहाँ तोक्ने, प्रदेशपाल सरकारले नियुक्त गर्न पाउने कि नपाउने लगायतका थुप्रै राजनीतिक झमेलामा यो सरकार अल्झियो। तथापि यो चुनावी सरकार हो, कामचलाउ सरकार हो र पनि चुनावी सरकारले, कामचलाउ सरकारले नयाँ जनादेश अनुसारको सरकारलाई सत्ता हस्तान्तरण गर्नका लागि कतिपय संवैधानिक कानुनी अडचन फुकाउनु पर्ने बाध्यताका बीचमा दलहरूका बीचमा संवाद हुन नसक्दा केही समय मुलुकले खर्चिनु पर्यो र राजनीतिक दलका बीचमा पछिल्लो समयमा संवाद पनि बाक्लिँदै गएको अवस्थामा नयाँ सरकार चाहिँ कहिले बन्ला भन्ने एउटा आम जिज्ञासा, हामी पनि त्यही जिज्ञासामा थियौँ र हामीसँग संवादमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। समय अनि संवादका लागि म नेता पौडेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।